Hello fam, good morning. अहिले फिलहाल चाहिँ 7 बज्दैछ हो, अनि म भर्खर उठ्दैछु। तपाईँहरू त उठिसक्नु भयो होला। यो मेरो बेड, त्यो इयरफोन छ, त्यो ब्ल्याङ्केट त्यो पट्याउँदिनँ, इग्नोर है, त्यतिकै छोडिदिन्छु। त्यो पट्याइ बस्ने ल्याङ गर्दिनँ म। अब उठेर फ्रेस सेस हुने हो, चिया खाने हो, त्यहाँदेखि घुम्नु जाने हो भनौँ भएन, काम गर्ने हो। हेलो, मैले चिया पनि बनाइसकेँ हो, अब एकछिन चिया खान्छु। यो पछाडिको चाहिँ मेरो घर, अनि यहाँनिर दाउरा कटेरा हो, यहाँ तल गाई गोरुको गोठ, अनि यो चाहिँ मकै बारी, यो हाम्रो होइन तर यो चाहिँ हो माथि पातिमहरूको, पातिमहरू मिन्स अङ्कलहरूको, बडाहरूको। कस्तो भइरहेछ वेदर? हाम्रोतिर घाम लाग्दैछ, आज पनि टन्टलापुर घाम लाग्ने रहेछ हिजो जस्तै। अनि रक्सी खाने कपमा फेरि चिया खाँदैछु म चाहिँ। मेरो कप छैन नि त, थियो भाइले फुटाइदिएछ होइन, अनि अब नयाँ लिने बेला भइरहेछ, अनि अहिले यही ग्लासमा खाँदैछु। हिजोकै जग्गामा फेरि पनि मकैबारीहरू। मलाई यस्तो जग्गा एकदम रमाइलो लाग्छ क्या। अब हुन्छ नि, घरभित्र बसिबस्नुभन्दा चाहिँ यसो बाहिरतिर निस्केर डुल्नु ओर्नु चाहिँ रमाइलो लाग्छ नि त। अनि म जहिले पनि चिया खान चाहिँ यतै आउँछु, किनकि नेचर is love. मेरो कपाल इग्नोर गर्नु होला गाइस, भर्खर उठेको होइन, मुखसुख धोएँ, ब्रस गरेँ, अनि अब चिया पिउँदैछु। चिया पिएपछि जानुपर्छ घाँसमा, फेरि पनि त्यही हो ड्युटी। हेर्नु त मजाको छ नि खोला, हेर्नु न खोला कति सानो छ क्या यो खोला। पहिला ठुलो थियो होइन, अहिले पहिलाको जस्तो छैन। पहिले हामी सानसानो हुँदाखेरि त यस्तो थिएन नि त यहाँनिर। पहिले हामी सानसानो हुँदाखेरि त कस्तो थियो भने चाहिँ यहाँनिर जङ्गल थियो होइन, हरियै थियो, डल्लै हरियै थियो, यस्तो सेतै थिएन है। यस्तो यहाँनिर लामो ठुलो बडे त्यो झोलुङ्गे पुल थियो क्या, गोर्खे पुल भन्थ्यो, झोलुङ्गे पुल थियो लामो बडे। यो यता यहाँनिर ठुलो ढुङ्गा थियो, यहाँनिर मैदान थियो। अन्त खोला चाहिँ तल बग्थ्यो क्या, तल पारिपट्टि क्या, अन्त मुनि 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 बग्थ्यो होइन। पछाडि यो जब रोड आयो होइन, अन्त रोड आयो, त्यसपछि यहाँनिर डोजर पस्यो, अनि जेसिबी पसिसकेपछि बलुवाहरू निकाल्नु पर्यो, ढुङ्गाहरू निकाल्नु पर्यो, गिटीहरू निकाल्नु पर्यो। अनि त्यतिकै त्यतिकै त्यो बर्खामा खोला बढेर क्या, अनि त्यो डोजर पसेको बाटोबाट पानी पसेर चाहिँ अनि यस्तो भएको। र पनि रमाइलो छ। त्यहाँ पारी चाहिँ हाम्रो, त्यहाँ पारी देख्दै हुनुहुन्छ घरहरू, त्यहाँनिर चाहिँ दोकान छ क्या, कान्छी बजार भन्छ हामी चाहिँ, कान्छी बजार। एउटै हुनु चाहिँ एउटै मात्र दोकान छ, बजार छैन, कान्छी बजार भन्छौँ। त्यो चाहिँ कान्छी बजार किन भएको भन्दाखेरि चाहिँ त्यो उहिलेदेखि नै कान्छी बजार कान्छी बजार भन्दै आएको होइन, त्यसैले कान्छी बजार भन्छौँ। होप तपाईँहरूलाई मजा आउँदैछ होइन, मजा आउँदैछ भने चाहिँ लाइक गरिदिनुहोस् होला। डेली भ्लग गर्ने ट्राई गर्दैछु, सक्छु होला भनेको। म यहाँ बसेर चिया पिउँदैछु होइन। ऊ यहाँ तल एउटा भैया निस्केर मुख धुँदै हुनुहुँदो रहेछ, ऊ तलनिर देख्नु भएको छैन होला तपाईँहरूले, यहाँनिर रुखले छल्यो क्या, ऊ तलनिर भैया उठेर ऊ देख्दै हुनुहुन्छ, मुख धुँदै हुनुहुँदो रहेछ। कराइ भैया मुख धोरायो, मुख धोरायो क्या? भैयाले मेरो आवाज सुन्नु भएन होइन, केही छैन, त्यो खोला बजेकोले कहाँ सुन्छ त अनि। सो अब चाहिँ मैले चिया पनि खाइसकेँ होइन, अब घर जानुपर्छ, घर गएर घाँस काट्नुपर्छ, नत्र फेरि अहिले बुढोले ल्याङ ल्याङ गर्छ क्या, जहिले पनि उठ्नु बित्तिकै फोन बोकेर हिँड, फोन बोकेर हिँड भन्छ होइन। त्यही त हो नि आपा मम्मीहरूको काम। अनि अब जाने हो घाँसमा, घाँस गएर घाँस लिएर आउने हो होइन, त्यहाँदेखि गाई गोरुलाई दानासाना बनाएर दिने हो, अनि दिउँसो गोरु जोत्ने हो म। आज म गोरु जोत्छु, क्लिप्सहरू हाल्छु, हेर्नुहोस् है त, मजा आउँछ गोरु जोत्नु। आयो।
फ्रेन्ड्स बी लाइक होइन, एचएस लेखेर तैँले के गरिस्? मैले गोरु जोत्दैछु है केटा हौ, तिमीहरू कलेज गर्दैछौ, म गोरु जोत्दैछु। ल अहिले भेटौँ है त घाँसबाट आएर। सो हे यो गाइस, मैले घाँस पनि ल्याइसकेँ होइन। अब चाहिँ म एकछिन एक दुई बारी दाउरा ओसार्नु पऱ्यो भनेर जाँदैछु। डोको छ मसँग हो। अब खाना पाकिन्जेलसम्म दुई बारीसम्म, दुई तिन बारीसम्म दाउरा ओसार्छु। पर त्यो जङ्गलमै छ नि त दाउरा, अस्ति काटेको थियौँ कि, अन्त पानी पऱ्यो भने भिज्छ, छिटो छिटो ओसारिसक्नुपर्छ होइन। त्यसैले बर्खामा फेरि के बाल्ने त, अनि बस्तीमा त दाउरा चलाउनुपर्छ होइन। सुँगुर चारोदेखि लिएर गाई दानादेखि लिएर इभन मान्छेको खाना पनि त्यही दाउराले पकाउनुपर्छ। सधैँ ग्यास सिलिन्डर हुँदैन घरमा है, त्यही भएर यहाँनिर मेरो दुईवटा नर्जवानहरू शेरहरू रहेछ। एउटाको नाम चाहिँ बिट्टु हो, अर्को नाम चाहिँ भालु हो। यो हिजोकै ग्राउन्ड हो गाइस होइन। मजा आउँछ नि बिहान बिहानै काम गर्नु, जिउ एक्टिभ बस्छ होइन, फुर्तिलो बस्छ। सो म अब चाहिँ दाउरा लिने जग्गामा आइपुग्दैछु। उहीँ पर हो, उहीँ पर त कि अब आइपुगिहालेँ। यहाँनिर चाहिँ खोल्सा देख्न सक्नुहुन्छ, खोल्सा सानो बडे खोल्सा भन्छ, भजेनी। यो खोल्साको नाम चाहिँ भजेनी हो। यहाँ हेर्नुहोस्, यो दफामा पहिला हामी सानो हुँदाखेरि पुरा गडेला मार्थ्यौँ, गडेला गडेला। तपाईँहरूलाई थाहा छ गडेला के हो? हामी गडेला मार्थ्यौँ यहाँनिर, बल्छी हान्थ्यौँ होइन। अन्त त्यो तितेपातीहरू कुच्याएर हालेर पक्रिन्थ्यौँ, दुवाली थुन्थ्यौँ। खानु चाहिँ खान्थेन तर गडेला पक्रेर मारेर त्यतिकै फ्याल्थ्यौँ। कस्तो पापी छौँ है हामी। यही हो दाउरा, मैले ओसार्नु पर्ने दाउरा यही हो। हेर्नुहोस्, अस्ति यहाँ तल थियो, त्यो ओसारिसकेँ होइन। अब ऊ माथि पनि छ, त्यो चाहिँ अब यो ओसारिसकेर चाहिँ त्यहाँ जानुपर्छ। पहिला यही ओसारिसकिहाल्नु पऱ्यो नि त है। यो मैले हिजो बनाएको, हिजो म पारीबाट आएर दुई तिन भारी दाउरा ओसारेँ। यहाँनिर डोको राख्नुपर्छ हो, अनि दाउरा हाल्नुपर्छ। हेर्नु है त, यहाँ डोको राख्यो, दाउरा हाल्यो, बोक्यो, चल्दियो। सो मैले खानासाना पनि खाइसकेँ है, दाउरा लिएर आएर दुई भारी दाउरा ओसारेँ, दुई तिन भारी ओसारेँ हो। अनि खाना खाएँ। अब चाहिँ म गोरु लिएर जाँदै गरेको, पर बारीमा जोत्न लाँदै गरेको। मेरो गोरुहरू देख्न सक्नुहुन्छ। यसको नाम झुले, यसको नाम झुले, अर्कोको नाम चाहिँ माथिल्लोपट्टिको, यसको नाम चाहिँ कलुवा, अर्कोको नाम चाहिँ कालोको नाम चाहिँ ऊ पर गएछ कलुवा। आज पनि घाम त त्यस्तै लागिरहेछ, यो गरममा कसरी गोरु जोत्ने? हुन त अब गएर एकछिन चराउनु पर्छ होइन, चराएर बेलुका अहिले 12-1 बजेपछि 1-2 बजीदेखि उता जोतिदिन्छु, अलिकति छ अरे, अनि धेरै टाइम लाग्दैन, एक आधा एक डेढ एक दुई घन्टा लाग्छ होला। त्यहाँदेखि जोतेर ल्याउनु पर्ने हो गाइज होइन। खोला बगर म यहाँ जाँदै गरेको होइन, म यहाँ एकजना दोस्त, भैया दोस्त रहेछ, के गर्दो रहेछ कोनि थाहा छैन। क्या कर रहे हो भैया? हाँ दोस्त, क्या कर रहे हो?
यही कर रहा हूँ, देखो ना, बर्तन धो रहा हूँ।
बर्तन खाना बना रहे हो? ये हमारा दोस्त है, नया दोस्त। हेलो बोल दो यहाँ ब्लॉग पे सबको हेलो।
हेलो।
हाँ ठीक है, मिलते हैं, ठीक है। सो गाइस, हिजोको ब्रिज हो, घामले पोल्यो पुरा। खोलामा पौडी खेल्नु त मन लाग्दैछ नि, के गर्नु, टाइम छैन मसँग आज है। भरे बेलुका गोरु लिएर आउँदा टाइम पायो भने खेल्नुपर्छ गाइस होइन। उ यहाँ माथि भैयाहरू देख्न सक्नुहुन्छ, माथि बसिरहेछ क्या, यिनीहरूलाई डर पनि लाग्दैन। हेलो भैया, यिनीहरूलाई डर पनि लाग्दैन क्या त्यहाँनिर। न त अब ट्रेनिङ गरेको हो नि त, यस्तो काम गरेको त निकै भइसक्यो होला नि त उनीहरूले पनि होइन। अनि सो ऊ माथि देख्न सक्नुहुन्छ तपाईँहरू हो, डर लाग्दैन त्यत्रो माथि डोरी नबाँधी कोही कोही कसै कसै त डोरी नबाँधी चढिरहेको हुन्छ त्यहाँ माथि यार। हामी त त्यो मुनिपट्टिको त्यो उयसमै बसेर पनि मुनि हेर्दाखेरि चिउ चिउ डर लाग्छ कि। वे यहाँ माथि माथि माथिबाट माथि हेर्दो रहेछ। माथि के छ हालखबर?
Dr. Viles Productions.
हालखबर के छ? हालखबर के छ? हालखबर के छ? सन्चै? माथि एकदम सन्चै हुनुहुन्छ अरे। अनि यहाँ पछाडि हाम्रो पापाहरू पनि आउँदै हुनुहुँदो रहेछ, काममा जाँदै गरेको पापाहरू, म पनि त्यही जाँदै गरेको। सो फाइनली गाइज अब चाहिँ हामी आइपुग्यौँ होइन, यहाँनिर तल गोरु जोत्ने काम गर्ने जग्गामा हामी आइपुग्यौँ। यहाँ यो चाहिँ कन्ट्रोल हो, रासन बाँड्ने जग्गा होइन। अनि गोरु जोत्नुपर्ने चाहिँ यहाँ तल हो, तर अहिले जोत्दैनौँ, अहिले एकछिन गोरु चराउँछौँ होइन, अलिक भोकाइ पनि छ, अन्त गोरु चराउनुपर्छ। अहिले अलिक शीतल भएपछि यिनीहरूलाई पनि हिँड्न सजिलो हुन्छ नि त, अनि त्यति बेला जोत्नुपर्छ। अनि बाटोमा रेकर्ड गर्नु पाएन है, सरी है, किनकि घाम बहुत ज्यादा थियो नि त, अनि फोन यसरी हातमा पक्रेर हिँड्न मलाई अस्पट लाग्यो। अहिले फिलहाल चाहिँ अब यहाँ परको जङ्गलमा लगेर गोरु छोडिदिन्छु होइन, अन्त गोरुहरू चर्दै गर्छ, अनि म पापाहरूलाई गएर यहाँ तल सो फाइनली मैले गोरु चाहिँ अब यहाँनिर हालिसकेँ होइन। एउटा यहाँ देख्न सक्नुहुन्छ, एउटा ऊ पर छ, ऊ माथि रुखले छलिरहेछ, त्यो रुखको पछाडि छ होइन, एउटा यहाँनिर छ। म चाहिँ यहाँ बसिरहेको छु एकछिन शीतल तापेको। यस्तो छ नि त जङ्गल घारीभित्र होइन। यहाँनिर पल्लोपट्टि अदुवाबारी हाम्रो। अब चाहिँ म पापाहरू भएको जग्गामा जानु आँटेको होइन, त्यहाँ पर गएर कामसाम सघाउनुपर्छ। ल अब चाहिँ हामी काम गर्न आँटेको होइन। यहाँबाट रुखहरू ढालेर लानुपर्ने अरे पोस्टको लागि। अनि पातिम र म यहाँ आइरहेछौँ। पातिम यहाँ हेर्नु त, हो यो चाहिँ हाम्रो पातिम हो, माइला पातिम। बन्चरो छ हामीसँग यहाँनिर, बन्चरो। अब यो बन्चरोले रुख ढालेर लानुपर्छ पोस्टको लागि होइन। सो अब काम गर्छौँ है, भरे भेटौँ है गाइस। कामसाम गरिसकेर काम गर्नु एकदम पनि मजा आएको छैन गाइस होइन। काँधहरू पिल्सिसक्यो मुढा ओसारेकोले। सो फाइनली अब चाहिँ कामसाम गरिसकेँ होइन। अब म गोरु लिएर घर जान आँटेको। आज गोरु जोतेन किनकि भ्याएन नि त, त्यहाँ पापाहरूसँग काम सघाउँदै टाइम गयो मेरो होइन। अनि त्यही भएर अब चाहिँ घर जाँदै गरेको गाइस। मेरो गोरुहरू यहाँ अगाडि चढ्दैछ, अब यिनीहरूलाई लिएर जानुपर्ने हुन्छ। तपाईँहरूतिरको हाइवे कस्तो हुन्छ? हाम्रोतिरको हाइवे हेर्नुहोस् है, हाम्रोतिरको हाइवे यस्तो हुन्छ है। Highway, this is called highway. वर्षै पछि रिपेयरिङ हुन्छ होइन, वर्षै पछि नभए पनि 2 वर्षमा एकचोटि हुन्छ होइन, तर एक वर्ष पनि थाम्दैन क्या, त्यस्तो खालको हाइवे छ हाम्रो चाहिँ। जिउ दुखेको मान्छेहरू चाहिँ अब यहाँनिर जो पनि जिउ दुखेको मान्छेहरू हुन्छ नि, उनीहरू चाहिँ यहाँनिर आउँछ क्या गाडी लिएर। अन्त यहाँ तलदेखि चाहिँ एक चक्कर यो हाम्रो रोडबाट माथि जान्छ नि त होइन। अनि जिउ दुखेको पनि सबै जाति हुन्छ क्या, त्यो मालिस हुन्छ क्या घाटा गिल्टीले गर्दा। अन्त त्यही कारण डक्टरकोमा पनि जानु पर्दैन। हजुरहरू पनि जिउ दुख्दैछ भने यहाँ आउनुहोस् है, चट्ट जाति हुन्छ, खर्च पनि पर्दैन। इक्जाम्पल हेर्नुहोस् यहाँ। आउनु है तपाईँहरू पनि जिउ दुख्दैछ भने चाहिँ आएर होइन यहाँनिर गाडी लिएर आउनु, तपाईँहरूको जिउ एकदम एक दुई चक्करमा त एकदम फिट भइहाल्छ। त्यस्तो छ। यहाँ हेर्नुहोस्, this is called highway of Lingsekha. अब तर अब रिपेयरिङ हुँदैछ, रिपेयरिङ हुँदैछ है गाइज। उँधो हाम्रोपट्टि त भइसक्यो होइन, बिहान देख्नुभयो होला रोड, हाम्रोतिर भइसक्यो, अब यता हुनु छ। यसपालि पनि रिपेयरिङ हुँदैछ। यहाँनिर मेटलहरू थुपारिरहेछ, हेर्नु सक्नुहुन्छ। यो मेटल ओछ्याउँछ पहिला होइन, त्यहाँदेखि रोलरले पेल्छ, त्यहाँदेखि माथिबाट अलकत्रा हालिदिन्छ। अनि त्यही भएर बर्खाको पानी थाम्न सक्दैन हाम्रो रोडले, त्यति कमजोर छ। तर पनि केही छैन होइन, आशा राख्नुपर्छ भविष्यमा गएर राम्रो हुन्छ भनेर। अब चाहिँ हाम्रो गाउँ आइपुग्न आँट्यो होइन। अनि अब लास्ट एउटा यहाँबाट दोकान छ, सबैको फेभरेट दोकान हो यो चाहिँ। हाम्रो गाउँको प्रायःले यहीँबाट सौदाहरू लाने गर्छ होइन। यहाँनिर हाम्रो दादाहरू काम गर्दै हुनुहुँदो रहेछ। अजित दा सक्दैछ? He is Sonam दा, he is Asif दा एन्ड he is Ajit दा। अजित दा यता हेर्नु न, हेलो टु भ्लग, हात यस्तो बास। What is up बडा? पत्रु बनाउँदै गर्नुभएको? इज हाम्रो फेभरेट बडा।
पत्रु बनाएको होइन हौ, रेडी बनाएको बेच्नलाई।
ए बेच्नु भएको हाम्रो फेभरेट बडा एन्ड फेभरेट बडी कता जानुभयो? बडा हेलो हेलो हेलो।
कता बढाउन हो नि, घटाउन हो नि।
सो मैले फाइनल दोकानमा काम सकेँ है, अब चाहिँ घर जानुपर्छ, थाक्यो। सो गाइस आजको भ्लगमा यति नै थियो होइन। अब गोरु घर लगेर बाँध्ने हो, अनि रेस्ट गर्नुपर्छ, यो भिडियो एडिट पनि गर्नुपर्छ होइन। त्यसैले आजको भ्लगमा यति नै थियो। होप तपाईँहरूलाई मन पऱ्यो होला होइन। मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई अलमा राख्नुहोस्, अनि मिलेमा सेयर पनि गर्नुहोस् है त। ल अर्को भ्लगमा भेटौँ, तबसम्म take care, bye bye, love you all.